नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक हृदय हरियाल आज फेरि तपाईहरुको माझ च्याप्टर 8 को मुनवाको डिस्क्रिप्सन लिएर आएको छु, तपाईहरुले हेरिदिनु होला। आजको च्याप्टरको शीर्षक छ एल्दुसी साम्सी पुने छम्सिमुल मगयो भन्ने छ। यो एल्दुसी साम्सी पुने छम्सिमुल मगयो भनेको यो सी भनेको बजे हुन्छ हैन, बजे भन्दा अगाडि आउने नम्बर चाहिँ ओरिजिनल नम्बर हुन्छ। यो 12 लाई के भन्छ ओरिजिनलबाट? एल्दु भन्छ। एल्दुसी भनेको 12 बजे। यो बुन भन्दा अगाडि आएको नम्बर चाहिँ सिनो नम्बर हुन्छ। 30 भनेको सामसिप भयो, सामसिप बुन भयो, बुन भनेको चाहिँ मिनेट हुन्छ। अब एल्दोसी सामसी पुने भनेको 12 बजेर 30 मिनटमा छम्सिमुल मगयो भनेको छ। छम्सिम भनेको दिउँसोको खाना, छम्सिम भनेको नर्मली दिउँसो डे टाइम हो, तर यतापट्टि मग्दा भन्ने शब्द आयो भने मग्दा भनेको खानु हुन्छ, अनि छम्सिमुल मगयो भन्यो भने चाहिँ दिउँसोको खाना खानु भन्ने जनाउँछ, लन्च टाइम भन्ने जनाउँछ है। अब एल्दोसी सामसी पुने छम्सिमुल मगयो 12:30 बजे चाहिँ दिउँसोको खाना खान्छु भन्ने हेडिङ छ। यसको मुनुवामा चाहिँ के छ भन्नुला भने छुलगुन सिगानुल छिकिप्सिदा भन्ने छ। छुलगुन सिगान भनेको काममा जाने समय, यो छिकिप्सिदा भनेको पालना गरौँ। यो कसरी आएको भन्नुला भने छिखिदा भनेको पालना गरौँ भन्ने हुन्छ। छिखिदाको भिएसटी के हुन्छ? छिखी हुन्छ। यो दा हटाएपछि को बाँकी रहेको भिएसटी भयो। यसमा चाहिँ बसिदा लगाएपछि भिएसटी प्लस ओप्सिदा अथवा बसिदा लगायो भने कुनै पनि भरको भिएसटीमा, भिएसटी भनेको दा हटाएर बाँकी रहेको अक्षर भिएसटीमा फाछिम छ भने ओप्सिदा, फाछिम छैन भने बसिदा लगायौँ भने त्यो भरको मिनिङ अनुसार मिनिङ त्यसमा चाहिँ औँ भन्ने अर्थ दिन्छ। सँगै केही काम गरौँ भने साथी साथीमा आफूभन्दा सानो साथीहरूसँग सानो मान्छेसँग सँगै केही काम गरौँ, let's do भन्ने अर्थ दिन्छ यसले। अब छिखिदा पालना गरौँ, छिकिप्सिदा भनेको पालना गरौँ भन्ने भयो है। छुलगुन सिगान भनेको काममा जाने समय, छुलगुन काममा जानु, सिगान भनेको समय, छिकिप्सिदा पालना गरौँ, यो छ है। अब यसमा हेर्नुहोस् है त, पहिला म पढ्छु यो। छुलगुन सिगान 10분 전에는 직장에 도착해야 합니다. 직장에 도착해야 합니다. 출근 시간이 9시라면 8시 50분쯤 도착해야 합니다. 그리고 일할 준비를 하는 것이 좋습니다. त्यसपछि अर्को छ 대부분의 회사원들은 9시에 일을 시작합니다. 점심은 보통 12시에서 1시 사이에 먹습니다. 퇴근은 대부분 6시에 하지만 야근하는 경우도 있습니다. है, अब यसमा 출근 시간 10분 전에 직장에 도착해야 합니다. एउटा सेन्टेन्स भयो। 출근 시간이 9시라면 8시 50분쯤 도착해야 합니다. यो दुई नम्बर दुईटा सेन्टेन्स भयो। 그리고 일할 준비하는 것이 좋습니다 भनेको 3 नम्बर है, तीनवटा सेन्टेन्स छ। अनि 대부분의 회사원들은 9시에 일을 시작합니다. यो 4 नम्बर भयो। 점심은 보통 12시에서 1시 사이에 먹습니다. यसलाई 5 नम्बर मानौँ। 퇴근은 대부분 6시에 하지만 यागुन हानुन खेङ्गुदो इस्मिदालाई चाहिँ हामीले 6 नम्बर भनौँ है त। अब यसको चाहिँ लाइन बाई लाइनको मिनिङ प्लस व्याख्या चाहिँ तल हेरौँ है त। अब 1 नम्बरमा के थियो भने छुलगुन सिगान सिप्पुन छनेनुन छिकजाङे थोछा खेया हामीदा। अब यसको अर्थ हेरौँ है त। छुलगुन सिगान काममा जाने समय, सिप्पुन छनेनुन 10 मिनट अगाडिमा चाहिँ, यो एनुन भनेको मा चाहिँ, छिकजाङे भनेको कार्यस्थलमा, थोछा खाँदा भनेको पुग्नु। अब यताबाट सिकाउँछु है तपाईँलाई म। छुलगुन सिगान भने काममा जाने समय, थोइगुन सिगान भनेको चाहिँ कामबाट छुट्ने समय। अनि यसैलाई फेरि यो छुलगुनको छुल र थोइगुनको थोए मिलाउनु भयो र अनि यो खुन भनेको यो खुन यता ल्याउनु भयो भने खुन छुल थोइगुन सिगान लेख्यौँ भने काममा जाने र आउने समय भनी जनाउँछ। छुलगुन सिगान बिहान 8 बजे अथवा 9 बजे अफिस जानुहुन्छ नि तपाईँहरू, त्यसलाई छुलगुन सिगान भनियो। बेलुका 5 बजे 6 बजे काम सकेर फर्कनेलाई चाहिँ थोइगुन सिगान भन्यो। अनि छुलको यो छुलगुनको छुल र थोइगुनको थोइ मिलाएर चाहिँ छुल थोइगुन सिगान भन्यो भने चाहिँ काममा जाने र आउने समय, काममा जाने र आउने समय, यसको मतलब अफिस टाइम है, बिहान बेलुका अफिस टाइम। अनि सिप्पुन छने भनेको छ। सिप्पुन भनेको यो बुन भनेको मिनेट भयो, मिनेटभन्दा अगाडि आउने नम्बर चाहिँ सिनो नम्बर हुन्छ। त्यो 10लाई के भन्छ? सिप भन्छ। अनि यो बुन भनेको मिनेट भयो। यो प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ तल ब फाछिममा ब लगत्तै ब आयो भने यसको प्रोनाउन्सिएसन उच्चारण चाहिँ हाम्रो के हुन्छ? सिप्पुन हुन्छ, सिप्पुन हुन्छ। सिप्पुन छने भनेको छ नि, छने भनेको चाहिँ अगाडि भन्नुहुन्छ है। यो चाहिँ कसरी आएको त भन्नुला भने सिप्पुन छने चाहिँ नाउन प्लस छने, यसको अर्थ नाउन प्लस अघि अथवा अगाडि जे लेख्नुहुन्छ। यो नाउन भनेको चाहिँ नर्मली समय जनाउने शब्दको पछाडि है। सिप्पुन छने, हानसिगान छने, हान्सी छने, 1 घन्टा अगाडि, 1 बजे अगाडि त्यस्तो भन्नु मिल्छ। छिकजाङ भनेको कार्यस्थल, छिकजाङ ए भनेको मा, कार्यस्थलमा। थोछा थोछा खेया हामीदा ए थो छा, यो ग र ह मिलेर चाहिँ खा, थोछा खादा, थोछा खादा हुन्छ है, खादा हुन्छ, थोछा खादा पुग्नु है, थोछा खादा है पुग्नु, यसको अर्थ हुन्छ पुग्नु। अब हेर्नु है त, यहाँ तोछा खाँदाको फेरि अर्को के छ भने यहाँ तोछा खे हामीदा लेखेको छ, थोछा खादा छ नि, थोछा खादा भनेको पुग्नु, तर यहाँ हेया हामीदा लेखेको छ नि, यो हादालाई मात्रै हामीले के गर्न सकिन्छ यो ग्रामरबाट भने ओ र आ आएमा आया हाम्निदा, अ उ ओ र इ आएमा अया हाम्निदा, अनि हादा आएमा चाहिँ के हुन्छ? हेया हाम्निदा। यसको अर्थ के हुन्छ भन्नुला भने नु पर्छ भन्ने जनाउँछ। कुनै पनि भिएसटीमा यो साउन्डहरू, यो ग्रामर इन्फर्मल ग्रामरको ग्रामर हो। ओ र आ आयो भने आया हामीदा, अ उ उ र इ साउन्ड आयो भने अया हामीदा, हादा हादा भर आयो भने चाहिँ हादालाई चाहिँ डाइरेक्ट हेया हामीदा गर्नुपर्छ। अब यहाँ थोछा खादा भन्ने शब्द भयो है त। अब यो थोछा खादालाई चाहिँ थोछा हादालाई के छ? हे या हाम नि दा। अब पुग्नु प्लस नु पर्छ भने के भयो त? पुग्नु पर्छ। कति बजे? छुलगुन सिगान सिपुन छने छिकजाङे तोछा खादाको तोछा खादा। अब यसले नेपालीले भन्नुहोस् त, छुलगुन सिगान काममा जाने समय, सिपुन छने नुन काममा जाने समयभन्दा 10 मिनट अगाडि चाहिँ छिकजाङ कार्यस्थलमा थोछाके हामीदा पुग्नुपर्छ। यो माथिको, सरी त्योभन्दा माथिको रहेछ, यो भए। अब अर्को छ 2 नम्बरको चाहिँ थोछाके हामीदा, यसमा पनि चाहिँ थोछाके हामीदा यहाँ लेखिदिएको छु। अब अर्को 2 नम्बरको सेन्टेन्समा हेर्नु है त, छुलगुन सिगानी आहुप्सी राम्यन भनेको छ। यसको रामेन भनेको के हो? फेरि चाउचाउ भन्नु होला नि फेरि है, रामेन भनेको चाउचाउ होइन नि, चाउचाउ पनि हो हुन त, यहाँ चाउचाउ होइन। यहाँ चाहिँ के हुन्छ भने अगाडि आहुप्सी भनेको नाउन हो, नाउन प्लस रामेन अथवा यही रामेन लगायो भने हो भने भन्ने जनाउँछ। छुलगुन सिगानी काममा जाने समय चाहिँ आहोप्सी रामेन 9 बजे हो भने, 9 बजे हो भने एदलसी ओसी पञ्चुम 8 बजेर 50 मिनटतिर यसले तिर जनाउँछ। फेरि त्यो तिरको भनेको यतातिर उतातिर दायाँतिर बायाँतिरको तिर होइन, अराउन्ड करिब भनौँ न, करिब 8:50तिर भन्नु खोजेको क्या, करिब 8:50तिर थोछा खे हामीदा पुग्नुपर्छ। थोछा खे हामीदा यहाँ पनि लेखेको छ पुग्नुपर्छ। अब हेर्ने त सोलगुन सिगान काम गर्ने समय आहोप्सी रामेन, आहोप्सी 9 बजे रामेन हो भने यसमा चाहिँ तपाईँको फाछिम नभएर रामेन लागेको। एदल्सी ओसिपुन 8 बजेर 50 मिनट, चुम भनेको तिर, थोछा खाँदा भनेको पुग्नु, थोछा खेया हामीदा भनेको पुग्नु पर्छ। यो नि भयो है त। अब अर्को हेर्नुहोस्, खुरिगो इलहाल छुनबिरुल हानुन गसी छोसुमिदा। खुरिगो भनेको अनि, इलहाल छुनबी भनेको गर्ने कामको तयारी क्या। इलहाल छुनबी हादा, छुनबी हादा हेर्नु है त यहाँ, छुनबी हादा, छुनबी हादाको फिस्तान माल के हुन्छ थाहा छ? त्यसको हुन्छ मार्यन हादा, तयारी गर्नु। काममा 10 मिनट अगाडि पुग्नुपर्छ। अनि इलहाल छुनबी भने त्यो दिन तपाईँले गर्ने काम के हो है, त्यो कामको चाहिँ तयारी गर्नुपर्छ। इलहाल छुनबिरुल हाम्निदा है, हादा भनेको तयारी गर्नु, इलहाल छुनबिरुल हादा कामको तयारी गर्नु। अनि नुन गसी छोसुमिदा भनेको छ नि, भिएसटी प्लस नुन गसी छोसुमिदा भनेको ने कुरा राम्रो हुन्छ। छुनबी हादाको भिएसटी हेर्नु है त यहाँ, छुनबी हादा भनेको तयारी गर्नुभयो, छुनबी हादाको दा हटाएँ मैले होइन, यो भिएसटी दा हटाएपछि के भयो, छुनबी हा बाँकी रह्यो। अब यो हामा यो दा हटाएर अब यो नुन गसी छोसुमिदा लिएर आउँ है त, यसमा नुन गसी छोसुमिदा, नुन गसी छोसुमिदा भनेको ने कुरा राम्रो हुन्छ है। अब छुनबी हादा भनेको तयारी गर्नु, तयारी गर्नु प्लस ने कुरा राम्रो हुन्छ, तयारी गर्ने कुरा राम्रो हुन्छ। यसको अर्थ हुन्छ नेपालीमा तयारी गर्ने कुरा राम्रो हुन्छ। ल यो पनि सकियो है। अब हामी जाउँ 4 नम्बरमा। थेबुबने होइसावन्दुरुन आहोप्सिए इरुल सिजा कामिदा। थेबुबने भनेको धेरैजसो अधिकांश, होइसावन्दुरुन भनेको कम्पनीका स्टाफहरू, कम्पनीका कर्मचारीहरू, दुल भनेको हरू हुन्छ, उन भनेको चाहिँ हुन्छ, होइसावन भनेको कम्पनी कारखाना होइन, तपाईँले काम गर्ने कुनै खोङजाङ कम्पनीका स्टाफहरूले चाहिँ आहोप्से इरुल सिजा कामिदा, आहोप्से इरुल सिजा खाँदा भनेको सुरु गर्नु, सिजा खाँदा, सिजा खाँदा भनेको सुरु गर्नु है। अब यहाँ के भनेको छ भने थेबुबुने भनेको धेरैजसो, होइसावन्दुरुन कम्पनीका स्टाफहरू, कम्पनीका कर्मचारीहरू, कम्पनीमा काम गर्ने स्टाफहरू, आहोप्सिए भनेको 9 बजेमा, इरुल सिजा खाँदा भने काम सुरु गर्नु, इरुल सिजा खामिदा भनेको काम सुरु गर्छन्। यो समय जनाउने शब्द हो नि, यो सी नाइन भनेको आहोप भएन, आहोप सी समय जनाउने शब्द हो। समय जनाउने शब्दको पछाडि के लाग्छ, ए लाग्छ, ए भन्ने पार्टिकल लाग्छ, त्यही भएर आहोप सी आएको है। अब यसलाई नेपालीमा भनौँ त माथिकोलाई थेबुबने होइसावन्दुरुन अधिकांश अथवा धेरैजसो कम्पनीका स्टाफहरूले चाहिँ आहोप्सी इरुल सिजा खामिदा 9 बजे काम सुरु गर्छन्।
अब अर्को नम्बरमा जाउँ। छमसिमुन भनेको दिउँसो चाहिँ भनिन्छ। छमसिम भने दिउँसो हो, तर हेर यहाँ मग्दा भन्ने शब्द छ नि, यो मग्दा भन्ने शब्दले चाहिँ यो यहाँ लास्टमा मग्दा भन्ने शब्द भएकोले यो छमसिम भनेको दिउँसोको खाना भन्ने अर्थ लाग्छ। छमसिमुन फोथोङ प्राय एल्दुसी एस 12 बजेदेखि हान्सी साई भनेको 1 बजेको बिचमा मक्सुमिदा भनेको खान्छन् भन्न खोजेको है। तर नर्मली छमसिम मात्रै भन्यो भने आछिम छमसिम छनेक, आछिम बिहान छमसिम दिउँसो, छनेक भनेको बेलुका त भइहाल्यो हैन। तर यसमा मक्सुमिदा भनेकोले चाहिँ के जनाउँछ भने छमसिमन फोथोङ एल्दुसी एस खाना खाने टाइम छ कि। अब हामीले काम गर्छौँ 8 बजेबाट 12 बजेसम्म काम गर्छौँ। अब बिहान हामी यो 7 बजेभन्दा अगाडि 8 बजेभन्दा अगाडि खाना खानलाई चाहिँ आछिम शिक्षा भन्ने हो, आछिमुल मग्दा भन्ने हो। अब यो 8 बजेदेखि 12 बजेसम्म काम गरेर 12देखि 1 बजेसम्म 1 घन्टा चाहिँ हामीलाई रेस्ट टाइम हुन्छ। त्यो रेस्ट टाइममा खाना खाने पनि हो है, खाना खाने रेस्ट टाइम हो। दिउँसो चाहिँ 1 घन्टा रेस्ट टाइम हुन्छ हामीलाई हो। साई भनेको बिच भयो। अब दिउँसो खाना चाहिँ प्राय 12 बजेदेखि 1 बजेको बिचमा खाइन्छ है। साई भनेको बिच हो। अब हेरौँ त्यहाँ छमसिमुन भनेको छमसिम मात्रै भने दिउँसो भयो। यहाँ फाप नलेखे हुन्छ तपाईँलाई, फेरि यहाँ छमसिमुन मात्रै मिनिङ मात्रै हो भने फेरि दिउँसो खाना कहाँबाट खाना आयो भनेर तपाईँले भनिहाल्नुहुन्छ फेरि होइन। त्यो भएर फाप लेखेको मैले यहाँ माथि त फाप छैन। यो पुरै सेन्टेन्स पढ्नुपर्छ, यो छमसिमलाई दिउँसो खाना भन्नाले पुरै सेन्टेन्स पढ्नुपर्छ। अब मिनिङ मात्रै पढ्दा फेरि फेरि तपाईँहरूले त्यसलाई छोपियो, अब छमसिमुन मात्रै लेखेको छ यहाँ अनि दिउँसो खाना भनेर लेख्यो भने त कुरो बिग्रिन्छ भनेर मैले फाप त्यहाँ लेखिदिएँ, तपाईँलाई बुझाउनलाई मात्रै लेखेको है। छमसिमुन छमसिम अथवा छमसिम फाप दिउँसो खाना। फोथोङ भनेको प्राय, एल्दुसी एस हान्सी साई भनेको छ। यो समय जनाउने शब्दमा त्यो बुथ पनि लेख्न मिल्छ है, त्यही भएर यहाँ बुथ पनि मैले लेखेको छु। नर्मली समय जनाउने शब्दमा बुथ लाग्ने हो है, तर यसमा टाइम इन्डिकेट गरेको अवस्थामा चाहिँ एस पनि लाग्छ है। एल्दुसी एस हान्सी साइए भन्न नै मिल्छ हो। यो चाहिँ 12 बजीदेखि 1 बजेको बिचमा भनेको साई भनेको बिच त पढिहाल्नु भएको छ, बेसिक मिनिङ हो। मग्दा भनेको खानु, मक्सुमिदालाई मग्दालाई मक्सुमिदा बनाएको पनि बुझिहाल्नु भएको छ। र खान्छन्, खान्छन् भनेको चाहिँ यहाँ स्टाफ यहाँ कर्मचारीहरू धेरै भएकोले खान्छन् भन्ने अर्थ लगाएको, खान्छु खान्छन् खान्छे सबै अर्थ लाग्छ मक्सुमिदाको है। अब अर्को जाउँ 6 नम्बरको सेन्टेन्समा जाउँ। थैगुनुन भनेको म यी माथि नै भनेको थिएँ, काम छुट्नु, काम कम्पनीबाट काम सकेर निस्कनु, ड्युटीबाट कामबाट निस्कनु, ड्युटी सकेर निस्कनु। निस्कने चाहिँ थेबुबुन धेरै जसो एसएससीए हाजिमान, एसएससी भनेको 6 बजे भए तापनि यागुन हानुन खेङ्गु भनेको छ, खेङ्गु दो यसुमिदा। अब नर्मली 8 घन्टा काम गर्नुपर्ने हामीले कोरियामा है। 8 बजे काम सुरु गर्यो भने चाहिँ हाम्रो 5 बजे काम सकिन्छ, 9 बजे काम सुरु गर्यो भने 6 बजे काम सकिन्छ है। अनि दिउँसो 1 घन्टा खाना खाने टाइम चाहिँ यसमा नै हुन्छ, यसमा नै हुन्छ। अब प्रायः जसो यहाँ किताबमा 6 बजे 9 बजे लेखे पनि अधिकांश कम्पनीमा कोरियामा चाहिँ बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म नर्मल आवरमा काम गरेको धेरै रेकर्ड हुन्छ। धेरै कम्पनीको त्यस्तो छ, कुनै कुनै कम्पनीले 9 बजे जान्छ, तर त्यो पनि रेयर केस हो, प्रायः जसो 8 बजे गइन्छ है। अब थैगुन कामबाट छुट्ने समय थेबो पनि धेरै जसो एसएससीए 6 बजे हाजिमान भए तापनि त्यो हाजिमान चाहिँ कहाँबाट आएको, भिएसटी प्लस जीमानबाट आएको। जीमान भनेको तापनि भए तापनि है, हादा भरमा हाजिमान भए तापनि भन्ने जनाएको। अनि यागुन हादा भनेको ओभर टाइम काम गर्नु, यागुन भनेको 5 बजे काम सकियो अनि त्यसपछि तपाईँले ओभर टाइम छानप पनि भन्छ, ओभर टाइम पनि होइन, अब ओटी भनिन्छ नि हामीले नर्मली इङ्ग्लिसमा भन्दाखेरि। अब यागुन हादा भनेको ओभर टाइम काम गर्नु। यागान खुन्मु भनेको चाहिँ, यागान खुन्मु भनेको रातिको सिफ्टमा काम गर्नु। कोरियामा दुई सिफ्ट काम हुन्छ, एउटा यागान हुन्छ, अर्को के हुन्छ, छुगान हुन्छ। छुगान भनेको दिउँसोको समयमा काम गर्नु, यागान भनेको रातिको समयमा काम गर्नु, नाइट सिफ्ट के नाइट सिफ्ट, यो नाइट सिफ्ट यो डे सिफ्ट भयो हैन। अब कुनै कम्पनीमा डे नाइट, एक हप्ता डे एक हप्ता नाइट त्यसरी चल्दै जान्छ। कसैकोमा नाइट नाइट मात्रै चल्छ, कसैकोमा डे डे मात्रै चल्छ। डे डे चल्यो भने त्यसलाई छुगान बन्यो, नाइट नाइट चल्यो भने यागान बन्यो, त्यस्तो हो है। यागुन ओभर टाइम गर्नु, यागान खुन्मु भनेको रात्रि सिफ्ट अथवा नाइट सिफ्ट गर्नु भन्ने बुझिन्छ। अनि यागुन हानुन खेङ्गुदो इस्समिदा भनेको छ नि माथि हो, है। यागुन हानु खेङ्गुदु इसुमिदा भनेको छ। यागुन हानु खेङ्गु, खेङ्गु भनेको अवस्था हो, अवस्था दो भने पनि इसुमिदा भनेको छ भनेको, खेङ्गु भन्ने अवस्था दो भने पनि मिनिङ सबै मिनिङ मैले लेखेको छु। अब हेर्नु त, थैगुन थेबुन कामबाट छुट्ने समय चाहिँ छुट्न चाहिँ प्राय 6 बजे भए तापनि यागुन हानुन भनेको नाइट ड्युटी गर्ने होइन, ओभर टाइम गर्ने, खेङ्गु भनेको अवस्था पनि इसुमिदा भन्छ। ओभर टाइम गर्ने 6 बजे छुटे तापनि कहिलेकाहीँ काम धेरै भयो भने कम्पनीले हामीलाई ओभर टाइम काम दिन्छ, त्यो गर्ने अवस्था पनि छ। यति भयो है। यो चाहिँ तपाईँको यो छङ्बोको सरी मुना होला, यो मुनुवा संस्कृतिको काम, कम्पनीमा काम गर्दा हामीले त्यहाँको संस्कृति भनौँ न, काममा 10 मिनट अगाडि पुग्नुपर्छ, 10 मिनट पुगेर काम गर्ने तयारी गर्नुपर्छ, काम गर्नुपर्छ, अनि त्यसपछि के गर्नु यो 9-10 मिनट अगाडि पुग्ने, अनि काम गर्ने कामको तयारी गर्ने, अनि स्टाफहरूले प्रायः जसो 9 बजे काम सुरु गर्छन्, अनि 12 बजीदेखि 1 बजीसम्म खाना खान्छन्, रेस्ट टाइम हो, अनि 6 बजे कामबाट छुट्ने, अनि काम धेरै भयो भने ओभर टाइम नाइट ड्युटी पनि गर्ने, ओभर टाइम पनि गर्ने अवस्था छ भनेको चाहिँ त्यहाँको कम्पनीको संस्कृतिको बारेमा यो 3-4 लाइन 5-6 लाइन चाहिँ हामीलाई बुझायो है। अब यसबाट आउने हामीले एक्जाममा आउने क्वेसन, यो कुरो त बुझ्यो हामीले। अब त्यो 6वटा लाइन थियो यहाँ जम्मा है, 6वटा लाइन त नेपालीमा बुझ्न सकियो, मिनिङ जान्ने हो। अब यसबाट क्वेसन एक्जाममा आउने क्वेसन कस्तो छ त हेर्नु है त, एक्जाममा आउने क्वेसन हेरौँ है। यी खुरे नेउङवा, यो लेखको नेउङ भनेको विषयवस्तु, यहाँदेखि यहाँसम्म लेखको विषयवस्तुसँग खाथन गसुन भनेको मिल्ने कुरा, उस्तै कुरा, मोसिमनिका भनेको के हो, यो भनाइसँग मिल्ने कुरा एउटा के कुरो लेखेको छ यसमा, यसको विषयवस्तुबारे हामी पढ्ने, नेपालीमा बुझ्ने, अनि त्यसपछि एन्सर थाहा पाउने हामीले है त। 대부분의 회사원들은 अधिकांश अथवा धेरैसो कम्पनीका स्टाफहरूले चाहिँ 보통 월요일부터 금요일까지, 월요일부터 भनेको सोमबारदेखि, 금요일까지 भनेको शुक्रबार, सोमबारदेखि शुक्रबार, 월요일부터 금요일까지 일주일에 भनेको एक हप्तामा, 오일 동안 भनेको छ, 오일 동안, 오일 भनेको 5 दिन, 동안 भनेको अवधि चाहिँ 근무를 합니다 भनेको काम गर्छन्। 보통은 오전 9시부터 बिहान 9 बजेदेखि 일을 시작하지만, 시작하다 भनेको सुरु गर्नु, 시작하지만 सुरु गरे तापनि, प्राय 9 बजे काम सुरु गरे तापनि 일할 준비를 하기 위해서, 일할 준비 भनेको गरिने काम, गर्ने कामको तयारीको निम्ति, गी 위해서 भनेको तयारीको निम्ति, 출근 시간 काममा जाने समय भन्दा सिप्पुन छने, सिप्पुन छन्चुम भनेको करिब 10 मिनट अगाडि, मिरी अगा भई छिकजाङे तोछा खानुन गसी छोसुमिदा, छिकजाङ भने कार्यस्थलमा थोछा कादा भने पुग्ने कुरा चाहिँ राम्रो हुन्छ। छमसिम सिगानु, छमसिम सिगान भनेको खाना खाने समय है, दिउँसोको खाना खाने समय चाहिँ होथोङ प्राय हानसिगान उरो भनेको 1 घन्टाको रूपमा, प्राय 1 घन्टाको रूपमा, ओहु एल्दुसी बुथ भनेको दिउँसो 12 बजेदेखि हान्सी काजी निदा भनेको 1 बजेसम्म हुन्छ। के खाना खाने टाइम है, छमसिम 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 सिगान दिउँसो खाना खाने टाइम चाहिँ प्राय हानसिगान उरो 1 घन्टाको रूपमा है, हानसिगान 1 घन्टाको रूपमा, ओहो एल्दोसी बुथ दिउँसो 12 बजेदेखि हान्सी काजी, काजी भनेको सम्म, बुथ भनेदेखि हैन, थेबु बुनुन छनेक एससी चुम ए थैगुन हाजिमान, धेरै जसो चाहिँ छनेक एससी चुम बेलुका 6 बजेतिर चाहिँ थैगुन हाजिमान भनेको कामबाट छुटे तापनि, हाजिमान जिमान तापनि प्राय 6 बजे चाहिँ कामबाट छुटे तापनि होइसा इरी मानुल्ते ते उल्ते भनेको ने बेला कम्पनीमा काम धेरै भएको बेलामा चाहिँ यागुन हागे थेमेन, गे थेदा भनेको ने हुनु, मेन भनेको भने, यागुन हागे थेमेन नाइट ड्युटी गर्ने भयौँ भने, ओभरटाइम गर्ने भयौँ भने सुदाङल फासिमिदा, सुदाङ भनेको भत्ता, सुदाङ भनेको भत्ता चाहिँ फासिमिदा भनेको पाइन्छ। थ नुजुन सिगान काजी, थ भनेको अझै, नुत्ता भने ढिलो, सिगान भनेको समय, नुजुन सिगान भनेको ढिलो समयसम्म, अझै ढिलो समयसम्म यागुन हानुन खेङ्गु भनेको नाइट ड्युटी ओभरटाइम, ओभरटाइम काम गर्ने खेङ्गु भनेको अवस्था पनि इसुमिदा भनेको छ है। यो नुजुन सिकान कसरी आएको थाहा छ तपाईँहरूलाई? नुत्ता भनेको ढिलो, नुत्ताको यो हटाएपछि फाछिम छ, फाछिममा उन आएर सिगान भनेको नाउन आयो भने चाहिँ यसले चाहिँ के जनाउँछ? ओ जनाउँछ, ढिलो समयसम्म ओ भन्ने अर्थ लाउँछ। त्यो नाउनलाई मोडिफाई गर्ने ग्रामर हो यो है। थ नुजुन सिगान काजी यागुन हानुन खेङ्गुदो यसुमिदा। ल अब हेरौँ है त, यहाँ के भनेको छ माथि बुझ्नुभयो। अब हेर्नु त छनेक एसएससी चुम थैगुन हामेन सुदाङल फादुल सिसिमदा। छनेक एसएससी चुम भनेको बेलुका 6 बजेतिर नै तपाईँ कामबाट छुट्नुभयो भने सुदाङ भत्ता पाउन सकिन्छ अरे, त्यही होला त। हेर्नु है त हो के हेर्नु कहाँ छ भन्नुला भने थेबुवन छनेक एसएससी थैगुन हाजिमान प्राय 6 बजे कामबाट छुटे तापनि भैसा इरी मानुन्ते कम्पनी काम धेरै भएको बेलामा यागुन हागे थेमेन, यागुन भनेको 6 बजेभन्दा उता काम गर्ने हुनुभयो भने सुदाङल फाँसीमा भत्ता पाइन्छ भनेको छ। माथि नेयोङमा अप्सनमा चाहिँ 6 बजे नै, 6 बजेतिर नै कामबाट निस्कनु भयो भने थैगुन गर्नुभयो भने सुदाङ भत्ता पाउन सकिन्छ भनेको छ। यो मिलेन। यसले भनेको छ 6 बजेभन्दा उता, 6 बजेभन्दा उता काम गर्नुभयो, 7 बजे 8 बजेतिर काम गर्नुभयो भने भत्ता पाउने हो। 6 बजे नै प्लिज यहाँ ठिक छ स्टप, यहाँ स्टप गरेर ढोका सोका लाएर हिँड्नुभयो भने तपाईँले भत्ता पाउने होइन। अर्को छ होइसावन्दुन फोथोङ फेङ्गिरे इरुल हागो छुमारे सुइम्निदा भनेको छ है। फेङ्गिल र छुमालको अर्थ जान्नु पर्यो यहाँ चाहिँ। फेङ्गिल र छुमाल। फेङ्गिल भनेको चाहिँ अफिस खोल्ने दिन भनेको मन्डे टु फ्राइडे भनेको ओरियोल बुथ खुमेउल काजी, हप्ताको 5 दिन। नेपालको परिवेशमा चाहिँ फेङ्गिल भनेको आइतबार पनि हो, आइतबार हाम्रो काम चल्छ, शनिबार मात्रै हाम्रो छुमाल भनेको चाहिँ। कोरियाको परिवेशमा फेङ्गिल भनेको मन्डे टु फ्राइडे ओरियोल बुथ खुमेल काजीमा चाहिँ इरुल हागो काम गर्छ र छुमारे सिमिन्दा छुमाल भनेको शनिबार आइतबार चाहिँ आराम गर्छन्। ल हेर्नु हो कि होइन यो हेर्नु है त। त्यहाँ यसमा चाहिँ यहाँ चाहिँ फेङ्गिल भनेको छ, यहाँ छुमाल भनेको छ, कुरो एउटै हो। ओरियोल बुथ खुमेल काजी इल्चुइरे ओइल तोङ्गान, एक हप्तामा 5 दिन, शनिबार आइतबार कटाएपछि 5 दिन भइहाल्यो। खुन्मु हामिदा भनेका छन्। अनि अब शनिबार आराम गर्छन् भनेर नभने पनि यहाँ माथि नलेखे तापनि यसको अर्थ त्यही हो कि छुमालमा आराम गर्छन्, 2 दिन आराम गर्छन् भनेको छ। अब हो कि हो कि जस्तो छ यो एन्सर, अहिले यसको टिक लगाउँ है त। है त अरू पनि छ। थैगुन सिगान बोदा सिप्पुन जङ्दो इल्चिक। थैगुन सिगान भनेको कति बजे भनेको थियो हामीलाई? 6 बजे भनेको थियो होइन? 6 बजे होस् या 5 बजे होस् केही भएन। थैगुन सिगान बोदा भनेको काम गर्ने, कामबाट छुट्नु समयभन्दा अगाडि। सिप्पुन जङ्दो इल्चिक भनेको 10 मिनट अगाडि, 6 बजे कामबाट छुट्ने भए पनि 10 मिनट अगाडि, 5 बजे छुट्ने भए पनि 10 मिनट अगाडि चाहिँ इरुल कुट्ने हामीलाई काम सक्नुपर्छ अरे। यो 10 मिनट भन्ने शब्द छ नि, यो 10 मिनट चाहिँ तपाईँको कहाँबाट आएको भने हेर यहाँबाट झुक्याउन लागेको क्या। यसले के भन्यो भने छुलगुन सिकान सिप्पुन छने इल्चिक मिरी छिकजाङे तोछा खेआम्दा भन्ने शब्द भनेको यहाँ 10 भनेको छ, यहाँ पनि 10 भनेपछि हो कि हो कि भनेर हामीलाई झुक्क्याउनलाई है, घुमाउने भन्छ नि तपाईँहरू, घुमायो क्वेसन घुमायो भन्नुहुन्छ नि, हो यसले घुमाउनलाई स्टुडेन्ट घुम्छन् कि भनेर यो राखेको। यसको अर्थ चाहिँ माथि चाहिँ भनेको छ काममा जानुभन्दा अगाडि 10 मिनट अगाडि पुग्नु भनेको। यसको अर्थ भनेको चाहिँ काम सक्नुभन्दा 10 मिनट अगाडि काम भ्याउनुपर्छ भनेको, त्यस्तो कुरो यो माथि लेखेको छैन है। अर्को छ होइसा एसा छमसिम सिगानु फोथोङ हान्सी सिजाक हामीदा। छमसिम सिगानुन, छमसिम सिगान चाहिँ ओहो एल्दोसी बुथ हान्सी काजिमिदा 12 बजेदेखि 1 बजेसम्म भनेको। तर यसले चाहिँ के भन्यो, छमसिम सिगानुन फोथोङ हान्सी सिजाक हामीदा 1 बजे सुरु हुन्छ भन्यो। सुरु हुने 1 बजे भने 1 बजे सकिने हो, 12 बजेदेखि 1 बजे बिचमा भनेको। नर्मल्ली 12देखि 1 बजेको बिचसम्म भनेको, यसले चाहिँ 1 बजे सुरु हुन्छन् भनेको, यो पनि मिलेन है। एन्सर कुन मिल्यो त हाम्रो? एन्सर मिल्यो 2 नम्बरको है त, यो भयो। अब यतिको पनि फेरि मिनिङ छ है, यतिको पनि मिनिङ जान्न पर्यो तपाईँहरूलाई, मिनिङ जान्ने त उपाय छैन होइन। यसको मिनिङ चाहिँ फेरि मैले मिनिङ यहाँ लेखेको छु।
ल हेर्नु है त। छेबुबुन धेरै जसो, होइसावनदुल भनेको होइसावन भनेको कम्पनी कर्मचारी, कम्पनी काम गर्ने स्टाफहरू। होथोङ प्राय जसो, यो पहिल्यै पढ्नु भएको मिनिङ हो। ओरेविल भनेको सोमबार, बुथ भनेको देखि, खोमेविल भनेको शुक्रबार, काजी भनेको सम्म, इल्चुइल एक हप्ता, ओइल भनेको 5 दिन, थोङान भनेको अवधि, खुन्मुहादा काम गर्नु, ओजन आहोप्सी भनेको बिहान 9 बजे, इल भनेको काम, सिजा खाजीमान सिजा खाँदा सुरु गर्नु, सिजा खाँदा सुरु गर्नु, हाजीमान लगाएपछि जीमान लगाएपछि गरे तापनि, इलहाल छुन्बी भने गरिने कामको तयारी, हागी उयस यो गी उयस भनेको निम्ति अथवा लागि, सोलगुन सिगान काममा जाने समय, सिप्पुन भनेको 10 मिनट है। अनि अर्को छ मिरी भनेको अगावै, छिकजाङ भनेको कार्यस्थल, तोचा खादा भनेको पुग्नु, नुन गसी छोत्था भनेको डट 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 ने कुरा राम्रो हुनु। यो नुन गसी छोसुमिता भन्दा अगाडि चाहिँ हेर यहाँ भिएसटी भन्न खोजेको, कुनै पनि भरको दा हटाएर बाँकी रहेको अक्षर भिएसटी भयो, भिएसटीमा नुन गसी छोत्था लगाउनु भयो भने ने कुरा राम्रो हुनु, डट डट ने कुरा राम्रो हुनु। उन्दुङ हादा भनेको व्यायाम गर्नु, उन्दुङ हानुन गसी छोसुमिता भनेको व्यायाम गर्ने कुरा राम्रो हुन्छ, त्यो भन्न खोजेको। छमसिम सिगान भनेको अब दिउँसोको समय हो। अब यहाँ यो किताबको परिवेशमा चाहिँ खाना खाने समय भनेर लेखेको छ, त्यही भएर यहाँ खाना खाने समय लेखेको छु। छमसिम सिगान भनेको डे टाइम हो है। अब यो किताबको आधारमा यो हाम्रो आजको मुनाको आधारमा चाहिँ छमसिम सिगानलाई खाना खाने टाइम बनाएको छ, त्यही भएर यहाँ खाना खाने टाइम लेखेको छु मैले। हान सिगान एक घन्टाको रूपमा, ओहु दिउँसो पिएम 12 बजेपछिको टाइमलाई, एलदुसी बुथ 12 बजेदेखि हान्सीकाजी भनेको 1 बजेसम्म, छनेक भनेको बेलुका भइहाल्यो, एसएससी चुम भनेको 6 बजीतिर, करिब 6 बजीतिर भनिन्छ नि, करिब 6 बजीतिर भेटौँ न भनिन्छ नि होइन। एसएससी चुम मान्नायो, एदलसी चुम मान्नालकायो, 8 बजीतिर भेटौँ कि होइन। थैगुन हाजीमान भनेको कामबाट छुटे तापनि, वैसा कम्पनी भयो, इरी मान्था इल भनेको काम, मान्था भने धेरै काम धेरै हुनु, यागुन हादा राति काम गर्नु, यागुन हागे थेमेन यो गे थेदा भनेको, यो गे थेदा भन्ने शब्द छ है यो यहाँ, यो गे थेदा चाहिँ कसरी आएको भने भिएसटी प्लस गे थेदा हो, गे थेदा भनेको ग्रामर हो, गे थेमेन ने हुनु हो। अब यागुन हागे थेमेन फेरि मेन लगायो, दा हटाएर मेन लगायो भने राति काम गर्ने हुनुभयो भनी भन्न खोजेको है। सुदाङ भनेको भत्ता, एक्स्ट्रा काम गरे बापत पाउने भत्ता, फात्ता भनेको पाउनु भइहाल्यो, सुदाङ फात्ता है। कहिलेकाहीँ फात्ताको फिस्तान माल थादा पनि हुन्छ है, थादा है, ओलगुबुल थादा, ओलगुल फात्ता फिस्तान मालमा एक्जाममा आउन सक्छ है, यो फिस्तान माल हो थादा। अब फेरि आयो अर्को के आयो भने यागुन हानुन खेङ्गु भनेको छ। यागुन हानुन खेङ्गु भनेको रातिको काम गर्ने अवस्था, खेङ्गु मात्रै भनेको अवस्था हो यो भनेको अवस्था। फादुल सित्ता, फादुल सित्ता भनेको के हो? फात्ता भनेको पाउनु, फात्ताको बिएसटी फात भयो, यसमा उल्सु इत्ता लगायो भने यसको अर्थ हुन्छ न सकिन्छ। फात्ता भनेको पाउनु, फात्ताको भिएसटी दा हटाएपछि फात बाँकी रह्यो, यसमा द फाछिम भएकोले फादुल सित्ता भनेको पाउन सकिन्छ है। फेङ्गिल भनेको अफिस खोल्ने दिन भनेको छु, नर्मली यो अफिस खोल्ने दिन भनेको सोमबारदेखि शुक्रबारसम्म भने बुझ्नु होला। छुमाल भनेको हप्ताको अन्तिम दिन, छु भनेको हप्ता भयो होइन, अनि यो माल भनेको चाहिँ अन्तिम भयो, छुमाल भनेको हप्ताको अन्तिम दिन। ओल भनेको थाहा छ नि तपाईँहरूलाई, ओल, ओल भनेको महिना हो है। ओल माल भन्यो भने महिनाको अन्तिम दिन भन्ने हुन्छ। एनमाल भन्यो भने, एनमाल भन्यो भने वर्षको अन्तिम भन्ने हुन्छ, माल भनेको अन्तिम भयो। बोदा भनेको भन्दा, सिपुन जङ्दो भनेको करिब 10 मिनट जति, इल्चिक भनेको सबेरै छिट्टै, कुत्ने हामीदा है, कुत्नादा भने सकिनु, आया अया हामीदा भनेको सुरुमा नै भनेको थिएँ मैले, या हामीदा भनेको नु पर्छ, कुत्नया हामीदा भनेको सक्नुपर्छ। होइसा यस भनेको कम्पनीबाट, अब यहाँ पनि छमसिम सिगान आएको छ, अब त्यही छमसिम सिगान भने खाना खाने समय, होथोङ प्राय हान्सी 1 बजे। अनि सिजा खादा भनेको सुरु गर्नु, नुजुन सिगान नुत्ता भनेको ढिलो, नुजुन नुत्ता भनेको ढिलो, नुजुन सिगान भनेको ढिलो समय, सिगान भनेको समय भयो। चुम भनेको तिर, छन भनेको अगाडि, थ भनेको अझै बढी। यो चाहिँ माथिको त्यो जुन प्याराग्राफ थियो नि हाम्रो, नियम यो लेख थियो नि, यो लेखको एकवटा कोडहरूलाई चाहिँ व्याख्या गर्दाखेरि यति क्वेसनको एन्सर मिलाउनको लागि सबै मिनिङ त जान्नै पर्यो नि हामीले, मिनिङ नजानी त हामीले एन्सर दिन सक्दैनौँ होइन। पहिला अब अहिले अलि धेरै पढिसक्यो, धेरै मिनिङ घोकिसकेपछि यो सहिलो जस्तो लाग्छ, होइसा वन भनेको सहिलो हो, कम्पनी कर्मचारी त हो नि भन्ने बुझिन्छ धेरै पढिसकेपछि, धेरै मिनिङ जानिसकेपछि। सुरुमा नै पहिलो लटमै पहिलो वर्षमै तपाईँ कोरियन भाषा पढ्दै हुनुहुन्छ, सर र मिनिङ पढ्नुभयो, बेसिक पढ्नुभयो, सर र मिनिङ पढ्नुभयो, अनि एकैचोटि हाम्रो त्यो च्याप्टरमा गएर 8 च्याप्टरमा गएर चाहिँ 8 च्याप्टरमा पुग्यो, पहिलोचोटि पढ्दै हुनुहुन्छ है, पढेको 3 महिना जति भएको छ है, मिनिङहरू पढ्दै जानुभएको छ, कुनै बिर्सिँदै जानुभएको छ कहिले होइन। त्यस्तो अवस्थामा चाहिँ त्यो मिनिङ गाह्रो लाग्छ तपाईँहरूलाई, छुलगुन सिगान भने के, थैगुन सिगान भने के भन्ने कुरो कन्फ्युज हुन्छ। तर केही समय पढ्दै पढ्दै गइसकेपछि यो छुलगुन सिगान भनेको हामीले यो इपिएस बुक पढुन्जेलसम्म लास्टसम्म नै दोहोरिरहन्छ, आइरहन्छ आइरहन्छ, बिस्तारै जानिन्छ। अहिले चाहिँ तपाईँहरूले यसलाई चाहिँ पहिला पढ्ने कोसिस गर्नुहोस्, अनि नेपाली ट्राई गर्नुहोस्, अनि यसको लागि नेपाली यहाँ तल यहाँ लेखाएको छ यो अनुसार ट्राई गर्नुहोस्। यसको प्रत्येक सेन्टेन्सको चाहिँ यहाँ मिनिङ प्लस व्याख्या पनि गरेको छ, त्यो पनि तपाईँले हेर्नु होला है त। ल, यो आजको च्याप्टर 8 को मुनुवा चाहिँ यति नै भयो है। यसको लङ क्वेसन पनि छ, मिनिङ पनि छ। अब अर्को एपिसोडमा चाहिँ म तपाईँलाई फेरि 9 च्याप्टरको छङ्बो मुनुवा के छ त्यो लिएर आउँछु र बिस्तारै बिस्तारै ग्रामरहरूको पनि भिडियो राख्दै जान्छु। तपाईँहरूले स्क्रिनमा देखाएको, यो तल स्क्रिनमा देखाएको नम्बरहरूमा चाहिँ तपाईँले फोन गरेर केही कुरो कन्फ्युजन भयो भने सोध्न सक्नुहुन्छ। हस्, आजलाई हामी हाम्रो क्लास चाहिँ यति बन्द गरौँ। हस्, नमस्ते।